बाटैभरि पहिरो गएको बिजोग छ, बिजोगमा। ड्राइभर लाइफ is rock लाइफमा यस्तो ढुङ्गा सुङ्गा केही मान्दैन, सब हिँड्नु पर्छ। त्यो पहिरो आएर गाडी दुइटै बगाइदियो, मान्छे कतिजना लापत्ता छन्, अहिलेसम्म भेटेको छैन होइन। राममा
उता साउदीको खाडीमा, यता बुढी मेरो दादाका गाडीमा।
खानासहित रोटीसहित यो के हो? यो चटनी हो कि मलाई यो को हो यो?
अचार।
सो आज चाहिँ हामी काठमाडौँ जाँदै इमर्जेन्सी, अनि हामी अलि रोटी भात खाँदैछौँ। This is यो मासु होला, यो रोस्ट भन्छ यसलाई चाहिँ है।
मासु होइन, रोस्ट।
केटा हो यस्तै छ जिन्दगानी।
तैँले खान्छौ कि नै?
किन नखाने? मैले त यो औलो रहेछ अरे त। ल हाम्रो खाना यस्तै छ गाडीमा हिँड्दाखेरिको। सही हो, सही हो। भतिजलाई ल्याइदिए दुई थाल भातमा। खाना खाइसकेपछि अब हामी चाहिँ चल्न लागेको, सर लाएर हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब खानासाना खाएर अब चाहिँ सर लाग्दै हो हामी, हाम्रो गुरुजी साहब। सो मजा आयो। तिनचोटि मैले त मासु भन्दै मासु भन्दै तिनचोटि हो कि मासु ल्याउनु पठाएको। भतिज फेरि के भन्छ, मासु आएन मासु आएन भन्छ। सो अब हामी चाहिँ सरर हिँड्ने होस् चट्ट लाएर। This is on a bullet, bullet air बसमा कडा हो। सही हो, सही हो। सो हेर्नु सक्नुहुन्छ पानी बवाल परेछ, बवालमा कसम। त्यस्तो बाटो पनि देखिएको छैन, त्यस्तोमा गाडी चलाउनु परे कसम। सजिलो छ त ड्राइभरलाई। हो बाटै रहेछ यार, कत्रो पानी पऱ्यो होला पर्ला। ल साथीहरू, हामी चाहिँ अब नास्ता वास्ता खाएर सर हिँड्न लाग्यो। यो ठाउँ चाहिँ कुन हो, चिताउनै पर्छ क्या भने। सो गाडीको लाइनहरू आमामा कति धेरै हो यार। अब नास्ता खाने सब आजभोलि यतै खाँदो रहेछन्। ओइ त्यो हरन हेर न, रेलको जस्तो खै। बाटैभरि पहिरो गएको
यो
बिजोग छ, बिजोगमा।
Driver life is rock life भन्छ नि, ट्र्याकको कुरा छैन त।
ड्राइभर लाइफ is rock लाइफमा यस्तो ढुङ्गा सुङ्गा केही मान्दैन, सब हिँड्नु पर्छ।
Driver life is no rock life, rock life.
Driver life is सुत्ता life. This is sleeping. डरै जाम लाग्दो रहेछ आज आम्मा। मुगलिनको बाटो सधैँ यस्तै हो, मा पहिरो जाने उ गर्ने, गाडीमा इन्ची इन्चीमा छिराउनु पर्ने अवस्था।
ए अलि अगाडि गरौँ न, हेलो
के हो बारा यस्तो?
अलि अगाडि गरिदिनु त।
सो हाम्रो गाडीमा चाहिँ सुत्नेको कमी छैन। अब हेर सुताइ हेरौँ, आम्मा यहाँ हेरौँ यस्तो मुनि सुत्ने हेर, यो कुन सुताइ हो यार यस्तो? राइट, मान्छेलाई निद्रा प्यारो भने यही हो क्या, जहाँ पनि निद्रा सुत्दिहाल्ने केटाहरू। गाह्रो छ, गाह्रो छ। काठमाडौँ सिधै प्लेनमा 7000 तिरेर जानु र 2000 तिरेर जानुमा धेरै फरक पर्छ होइन गुरुजी? सो अब हाम्रो ऱ्यापर भाइ अथवाले खतरा गाना सुनाउँदैछ। ल
या बुढो उता साउदीको खाडीमा, यता बुढी मेरो दादाका गाडीमा। घुमटी घुमटी रोड नागढुङ्गा आएसी खटरा खटरा रोड। आहा क्या लाग्दैन लाज हटक्का पोखरी छेउमा लौ तानिन मलाई त तिम्रो त उद्रेको चोलीको चुनाए कान्छी सोन सोन कामीको ओठैमा लाली कहिले नहोस् मेरो दादाका पछकाली घुम्टी घुम्टी रोड मालढुङ्गा कटेसी घुम्टी घुम्टी रोड आहा क्या राम्रो बागलुङ भन्छ लाउरे मसको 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 चस्किँदै मस्किँदै छेउमा अब स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मैखाना ल्याउन अब तिमीलाई भेट्न भनेर आएछु नेपालगञ्जदेखि काठमाडौँमा।
गर्छ गर्छ भाइले।
अब उद्रेको चोली लगाएर मेरो काखीमा बस्न आउन अलि यता यता ड्राइभर दाइले बस पनि चलाउने ठाउँमा देखि हर्न बजाइ बोलाउने घुम्टी घुम्टी रोड मालढुङ्गा कटेसी घुम्टी घुम्टी रोड आहा क्या राम्रो बागलुङ भन्छ।
ए हरन बजा, तिम्रो गर्लफ्रेन्ड छ कि नै?
गर्लफ्रेन्ड बुढी छ।
गर्लफ्रेन्ड ए बुढी छ तिम्रो? ए मैले त पुरै खतरा रहेछ त भाइ त। घर कहाँ तिम्रो भाइ?
बुटोल दाइ बाँसगढी।
बुटोल हो? ए उता पश्चिमतिरै रहेछ भाइ त।
दादा बुढी छोरी
बुढी लगाएर राखेको छ उता नि हो? ए अचालै बिहा दिएको कति वर्ष भयो बिहा गरेको?
2 वर्ष
2 वर्ष भयो बिहा दिएको है।
14 वर्ष।
ए कडा रहेछ त भाइ त। बुढी सँगसँगै गर्लफ्रेन्ड पनि छ क्या हो?
त्यो दाइ अब अस्ति थाहा पायो छोड्दैछ।
ए
होटलमै भेटाएको दाइ, होटलमै भेटायो भने के
हो र? ल
दादा त्यो खोलिदिनु नि दादा, चिनेको होटलमा जानु पऱ्यो कि सुन्दै जानु है।
ल ल ल मेरो भाइ राम्रोसँग धेरै बुढी नभ्याएर है। टाट्के रामेको मिच्चु हो क्या त्यो छियार।
सो राइट गाइस, म चाहिँ सिधै काठमाडौँ आएदेखि बसपार झपटेर सिधै रुममा। बसपारमा पनि भिडियो बनाएन मैले चाहिँ, एकदम अल्छी लागेको थियो, जसो तसो गरेर आयो काठमाडौँ गाइज होइन। अहिले काठमाडौँ बाटो जे होस् एकदम खतम छ नेपाल, के अरे यो मुगलिङतिर बाटोभरि होइन, पानी परेर पुरै पहिरो आएर गाडी दुईवटा जो बगाएर रहेछ, त्यो ठ्याक्कै म आउने दिन अर्को दिन बगाएको चाहिँ। अनि त्यही हो, यस्तो बर्खाको बेलामा चाहिँ यात्रा गर्नु बहुत जोखिम छ गाइजहरू है। सो म त जस आइहाल्यो, अब अलिक घाम लाग्यो भने चाहिँ जाने यार। यस्तो पहिरो आएर गाडी दुइटै बगाइदियो, मान्छे कतिजना लापत्ता छन्, अहिलेसम्म भेटेको छैन होइन। राममा यस्तो छ यार बाटोको स्थिति के हेर्नु, बर्खामा यस्तै हो गाइजहरू होइन, हिँड्न डर छ काठमाडौँको बाटोमा। सो यस्तै छ काठमाडौँ बसा बस्छ। अनि म बसेको नजिकै चाहिँ एउटा कलेज रहेछ कि यहाँनिर, फेरि यहाँ झ्यालमा बस्ने चट्ट लाएर केटीहरू हेर्ने भनेको, तर कोही रहेनछ फेरि, विद्यार्थी एउटा देख्दैन मैले यहाँ हेर्दै। यो कलेजभरिमा एउटा विद्यार्थी देख्दैन मैले, सबभित्र पढाइ पढाइ गर्छन् कि विद्यार्थी नै छैनन् फेरि। सो यस्तै छ भ्लग भन्ने कुरा भइरहेछ अलिअलि होइन। सो म चाहिँ बस्छु होला 10-12 दिन जति, हल्का घाम लागेर सुकेर पनि अलि भयो भने जाने भनेको यार। प्लेनमा गयो भने प्लेन पनि मायाको के अरे त्यो बादल कुहिरो लाग्छ, त्यसमा हराएर गयो भने त्यसो झन् फिनिसमा गयो, मा गाह्रो छ जिन्दगी यार, मा त्यही हो, मान्छेको काल भने कति बेला आउँछ थाहा छैन होइन। सो यस्तै छ गाइजहरू। सो आजको भ्लग यस काठमाडौँ कोलपुरदेखि काठमाडौँसम्म, कोलपुरदेखि पनि होइन मैले खाना खाने ठाउँदेखि सिधै भ्लग स्टार्ट गर्दै थिएँ। सो आजको भ्लग यत्र हो, अरू नेक्स्ट भ्लगमा अब काठमाडौँतिरको नेक्स्ट भ्लगमा भेटौँला गाइजहरू। See you next vlog, bye bye.